सो स्पिड चाहिँ यसको बबालै रहेछ यार, ओ my God. So आज चाहिँ मसँग फेरि अर्को इलेक्ट्रिक बाइक अर्थात् बिजुली बाइक चाहिँ तपाईँहरूको लागि लिएर आएको छु र क्लासिक डिजाइन भएको यो इलेक्ट्रिक बाइक चाहिँ हाम्रो नेपालमा आइसकेको छ। सो आजको भिडियोमा म तपाईँहरूलाई सबै जानकारी दिनेछु। सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो नाम हो पङ्कज, तपाईँले हेर्दै हुनुहुन्छ technical book YouTube channel. So first of all चाहिँ हामी अगाडिबाट फ्रन्टबाट हेरौँ के के अप्सन रहेछ यसमा है। हेर्दाखेरि तपाईँको यहाँ चाहिँ अगाडिमा एउटा चिटिक्क परेको एलइडी हेडलाइट चाहिँ नभएर यसमा चाहिँ हामीले हेलोजन ल्याम्प पाइरहेको छौँ र हेलोजनको सट्टा एलइडी भइदिएको भए एकदमै बेटर हुन्थ्यो, किनभने इलेक्ट्रिक भेहिकलमा चाहिँ के हुन्छ भने हेलोजन भएपछि बढी ब्याट्री चाहिँ कन्ज्युम गर्छ र एलइडी भयो भने कम ब्याट्री कन्ज्युम गर्छ। त्यही भएर एलइडी भएको भए एकदमै राम्रो हुन्थ्यो। र साइडमा दुईवटा हामी साइड लाइट इन्डिकेटर पाउन सक्छौँ यहाँ, जुन चाहिँ यो पनि चाहिँ हाम्रो हेलोजन नै रहेछ, एलइडी भएको भए झन् बेटर हुन्थ्यो है। त्यो कुरा मलाई धेरै भनिराख्नु पर्दैन। ओके, सो अरू के रहेछ त त्यो पनि हेरौँ है। जस्तै यहाँ चाहिँ तपाईँले देख्नु यो मोटर गार्ड राखिदिएको छ र मोटर गार्डको बिल्ड क्वालिटी पनि ठिकै छ है, त्यस्तो नराम्रो चाहिँ भन्न मिल्दैन। र अगाडिमा हामी टेलिस्कोपिक सस्पेन्सन पाइरहेको छौँ जुन चाहिँ एकदम एभरेजै छ, जस्ट म तपाईँले बसेर पनि देखाउँछु होइन। यहाँ चाहिँ सस्पेन्सनले पनि अगाडिको मजाले काम गर्ने रहेछ तपाईँले देख्नुभयो भने। सो अफ रोडमा चलाउँदा पनि मलाई त्यस्तो चाहिँ केही पनि फिल भएन है, खात्रा खुत्रो बाटोमा पुरै गएँ होइन, तर त्यस्तो चाहिँ केही पनि फिल भएन है। यसो पछाडिमा पनि हामीले सस्पेन्सन पाउन सक्छौँ जुन चाहिँ स्प्रिङ विथ हाइड्रोलिक सस्पेन्सन रहेछ र यो पनि ठिकै रहेछ। जे होस् यो क्यार क्यार नभएको भए यो चाहिँ जे होस् राम्रैसँग मजाले सस्पेन्सनले मजाले काम गर्ने रहेछ। यतातिरको तपाईँले देख्नुभयो रहेछ। त्यसै गरी हाम्रो अगाडिमा अरू कुरो गर्ने भने यहाँ चाहिँ तपाईँले देख्नुभयो भने यहाँ चाहिँ डिस्क ब्रेक अप्सन छ र डिस्क ब्रेकमा कम्बाइन्ड ब्रेकिङ सिस्टम छ। यो देख्नुभयो भने दुईवटा हाइड्रोलिक पाइप रहेछ। सो अगाडिमा लाग्यो भने पछाडिमा पनि लाग्ने सिस्टम दिएको छ, त्यही भएर यसलाई चाहिँ कम्बाइन्ड ब्रेकिङ सिस्टम भनिन्छ। र राम्रो खास जे रहेछ ब्रेकिङ चाहिँ मलाई यसको चाहिँ मन पऱ्यो कि यसको ब्रेकिङ क्यापेसिटी चाहिँ एकदमै मन पऱ्यो। सो अगाडिमा चाहिँ हामीले 17 इन्चको व्हिल पाउन सक्छौँ जुन चाहिँ एलोय व्हिल हो र ट्युबलेस टायरको साथमा हामीले पाउन सक्छौँ। यो पनि ठिकै रहेछ है। यसमा चाहिँ अब देख्नुभयो भने नर्मली हाम्रो चाहिँ चाबी दिएको छ नर्मल बाइकमा हुने जस्तै, यसमा चाहिँ रिमोट हुनुपर्ने थियो इलेक्ट्रिक बाइक भइसकेपछि, तर त्यो चाहिँ हामीले पाएनौँ। जे होस् अब यो त्यो चाहिँ मिस गरिरहेको छु मैले होइन। सो नर्मली यसलाई बाइकमा लाए जस्तो लाएर हामीले डिस्प्ले अन गर्न सक्छौँ होइन। हाम्रो डिस्प्लेमा के के अप्सन दिएको छ त्यो चाहिँ हेरौँ है। जस्तै तपाईँले यहाँ देख्नुभयो भने यहाँ चाहिँ हामीले 64 किलोमिटर अहिलेसम्म हिँडिसक्यो है। अझै मैले धेरै नै गुडाएँ यो बाइकलाई। यहाँ पर्सेन्ट चाहिँ पाइनँ, मैले जहिले पनि भनिरहन्छु पर्सेन्टेज भए चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ पर्सेन्टेजको अप्सन नदिएको कारणले मलाई चाहिँ अलिक गाह्रो हुन्छ र कतिको स्पिडमा गुडिरहेको छु त्यो चाहिँ यहाँ देखाउँछ। धेरै अप्सनहरू छैन। राइट साइडको ह्यान्डल बारमा अप्सनहरू के के रहेछ जस्दाखेरि यहाँ देख्नुभयो भने तपाईँको किल स्विच दिइरहेको छ। अब किल स्विच भनेको यो खासमा चाहिँ पेट्रोल बाइकमा हुन्छ, तर यसमा चाहिँ हामीले मोटर अन अफ स्विच यसलाई भन्न मिल्छ। टोटली हाम्रो पेट्रोलवाला बाइकमा जुन डिजाइन हुन्छ नि त्यसरी नै दिएछ, त्यही भएर चाहिँ यसलाई मैले किल स्विच नै भन्छु है। र अर्को कुरा यहाँ चाहिँ हामीले हेडलाइट बाल्ने अप्सन दिएको छ, यो हेडलाइटको लागि भयो। त्यसै गरी साइडमा चाहिँ यहाँ स्पिड चेन्ज गर्ने मोड दिइरहेको छ है। हेर्दाखेरि तपाईँको कतै न कतै सेल्फ स्टार्ट गर्ने मोड जस्तो देखिन्छ है। मैले पनि झुकिरहेको थिएँ सुरुमा, तर यो चाहिँ स्पिड मोड हो। फर्स्ट सेकेन्ड तिनवटा स्पिड मोड चाहिँ हामीले यहाँ पाउन सक्छौँ है, तर यहाँ चाहिँ लेखेको छैन, जस डिस्प्लेमा चाहिँ देखिन्छ है। अर्को कुरा यहाँ देख्नु भने तपाईँले साइडमा चाहिँ हामीले एक्सिलेटर पाइरहेको छौँ है। टार्ने बित्तिकै हाम्रो चाहिँ मोटर चाहिँ घुम्ने भयो। लेफ्ट साइडमा चाहिँ अप्सनहरू के के रहेछ त्यो चाहिँ हेरौँ है। यहाँ चाहिँ तपाईँको हाई बिम, लो बिम र साइड लाइट इन्डिकेटर, त्यसै गरी यहाँ चाहिँ पास लाइटको अप्सन दिएको छ। अरू खासै धेरै अप्सनहरू छ। यो अर्को कुरा के रहेछ भने यो इलेक्ट्रिक बाइक भएको कारणले चाहिँ मैले यहाँ ब्रेक थिच्न खोजेको छैन है यहाँ। सो दुइटै चाहिँ हाम्रो ह्यान्डल बारमै अप्सन दिएको छ, यहाँ चाहिँ दुइटै डिस्क ब्रेक रहेछ र हामीले ब्रेकिङ क्यापेसिटी पनि यसमा राम्रै पाइरहेको छ। यहाँ दुइटै थिच्यो भने ब्रेक चाहिँ लाग्छ। सो यो चाहिँ इन्डियन बाइक हो, मैले पहिले पनि भनेको। र इन्डियन बाइकहरूमा चाहिँ के हुन्छ भने सारी गार्डको अप्सन दिइरहेको हुन्छ। यहाँ चाहिँ तपाईँले देख्नुभयो भने यहाँ चाहिँ कोही फिमेल पर्सन बस्नुभयो भने जस्तो सारीहरू लागेको हुन्छ नि, त्यो चाहिँ भित्र चाहिँ त्यसको चाहिँ सारीहरू भित्र नछिरोस् होइन, यसमा चाहिँ त्यस्तो टाइपको दिइरहेको छ। र अर्को कुरा के रहेछ भने यहाँ फुट रेस्टको पनि ठुलो हामीले स्पेस पाइरहेको छौँ क्या, सारी गार्ड विथ फुट रेस्ट पाइरहेको छौँ र यहाँ पनि फुट रेस्ट दिइरहेको छ पछाडि बस्नको लागि। त्यो चाहिँ यसमा प्लस पोइन्ट रहेछ इन्डियन बाइक भएको कारणले हो है। त्यसै गरी यता पनि देख्नुभयो भने यो चाहिँ हामीले बस्दाखेरि यो चाहिँ हामी राइडिङ गर्ने बेलामा चाहिँ जस यहाँ चाहिँ खुट्टा राख्नुपर्ने हुन्छ, यो पनि ठिकै रहेछ होइन, जस एभरेज रहेछ। यसमा चाहिँ मन नपरेको मलाई कुरो के रहेछ भने यो चाहिँ यसमा बस्दाखेरि सुरुमै होइन, जस्तै म चाहिँ झरेँ होइन, अब झरेँ बसिसकेपछि यसमा चाहिँ क्यार क्यारको साउन्ड आउने रहेछ कि, यो चाहिँ केही न केही साउन्ड तपाईँले सुनिराख्नु भयो होला। यो क्यार क्यारको साउन्ड चाहिँ आइरहेको छ सायद यहाँ चाहिँ प्लास्टिक बडी भएको कारणले, र यो साउन्डलाई चाहिँ कम्पनीले चाहिँ हटाउनु पर्ने हो खासमा। सो अर्को कुरा चाहिँ यहाँ चाहिँ तपाईँले देख्नुभयो भने यो चाहिँ हाम्रो पेट्रोल हाल्ने ट्याङ्की जस्तो देखिन्छ है, तर यो चाहिँ डमी पिस हो, यो भित्र केही पनि छैन, तर सोपको लागि राखिदिएको छ, कतै न कतै XR model जस्तो हो कि भनेर जस्तो देखिन्छ। यसलाई चाहिँ हामीले डिक्की बनाउनु पाए सही हुन्थ्यो है, यो कम्पनीले चाहिँ गर्नुपर्ने हो खासमा। यो ओन इलेक्ट्रिक भनेको कम्पनीको नाम भयो, त्यसको ब्याजिङ पनि तपाईँले यहाँ पाइहाल्नुहुन्छ। यहाँ चाहिँ तपाईँले देख्नुभयो स्टिकर टाइपको रहेछ र क्रिडन भन्ने बाइकको नाम हो। सो यो नेपालमा चाहिँ हालसालै मात्रै भित्र। सो मलाई लाग्छ यो एभरेज हामीलाई सबैलाई रुचाउने खालको बाइक, अहिलेको यङ एजलाई पनि र ओल्ड एज पर्सनलाई पनि मजाले रुचाउन सकिन्छ। अर्को कुरा यो बाइकमा चाहिँ के रहेछ भने सबै राम्रो छ, सबै कुरो राम्रो छ है। दुई तिनवटा कुरा चाहिँ मात्रै नराम्रो यो बाइकमा, के के नराम्रो छ त्यो चाहिँ मैले एउटा भनिसकेँ। अर्को चाहिँ मलाई यो मन नपरेको यत्रो ठुलो ब्याट्रीको अप्सन यहाँ राखिदिएको छ, हेर्दाखेरि कतै न कतै नराम्रो जस्तो फिल चाहिँ दिन्छ होइन, थोरै थोरै अलि नराम्रो जस्तो लाग्छ। हुन त यसले चाहिँ तपाईँको इलेक्ट्रिक हो भनेर जनाउनु त थाहा हुन्छ मजाले, यो मान्छेहरूलाई इलेक्ट्रिक हो, तर कतै न कतै एकदमै हेभी जस्तो देखिन्छ। यसलाई चाहिँ भित्रै कम त्यो गर्न पाएको भए यहाँ चाहिँ स्टिकरहरू भइदिएको भए झन् बेटर हुन्थ्यो है। सो यसलाई खोल्न पनि सक्छौँ हामी, यो यहाँभित्र चाहिँ ब्याट्री हुन्छ। बाइक लक र अनलकको लागि दुईवटा चाबी दिएको छ भने दुईवटा चाहिँ यहाँ चाहिँ यो दिएको छ तपाईँको यहाँ ब्याट्री खोल्नलाई। सो ब्याट्री खोल्नलाई मैले यो चाबी लाउँछु यसरी होइन, लगाइसकेपछि यहाँ खोल्छु र यहाँ साइडमा देख्नुभयो भने तपाईँको लक पनि दिइरहेको छ है। सो यो लकलाई मैले पहिले खोलेँ, खोलिसकेपछि यसरी हटाउनुपर्छ र यसलाई चाहिँ यसरी हामीले नर्मली चाहिँ यसरी चाहिँ हामीले खोल्न मिल्ने रहेछ। यहाँ चाहिँ तपाईँले देख्नुभयो भने यहाँ चाहिँ ब्याट्रीको अप्सन रहेछ। यहाँ हेर्दाखेरि कति धेरै ठुलो ब्याट्री रहेछ है। सो ब्याट्री क्यापेसिटीको बारेमा कुरो गर्ने भए 3.5 किलोवाटको लिथियम आयन ब्याट्री हो र यसमा चाहिँ 72 भोल्टको ब्याट्री चाहिँ राखिएको छ। यो ब्याट्रीले चाहिँ तपाईँले एकचोटि फुल चार्ज गर्नु भने 100 किलोमिटरसम्म रेन्ज दिन सक्छ है यो कम्पनीको भनाइअनुसार। अब तपाईँले राइडिङ गर्दै गर्दाखेरि कसरी राइडिङ गर्नुहुन्छ, कतिजना बस्नु, कुराहरूले फरक पारिराखेको हुन्छ है। त्यो इलेक्ट्रिक भेहिकलमा जहिले पनि यस्तै कुरा हुन्छ, कहिले पनि लोडको कुराहरूलाई चाहिँ एकदम म्याटर गरिरहेको हुन्छ क्या। सो इलेक्ट्रिक भेहिकल छ भने तपाईँले लोड चाहिँ कति राख्नु भएको छ त्यो कुराहरूले फरक पार्छ, त्यो कुराहरू चाहिँ तपाईँले केयर गर्नु। र यो ब्याट्रीले चार्ज गर्न चाहिँ 5 देखि 6 घन्टा लाग्छ, घरमै तपाईँले चार्ज गर्नुपर्ने हुन्छ। सो यो इलेक्ट्रिक बाइकलाई चार्ज गर्नको लागि यहाँ चाहिँ हामीले एउटा चार्जर पनि पाउने रहेछौँ साथमै है। यो बाइक किन्दाखेरि नै साथमै पाउने रहेछौँ र चार्ज गर्न पनि एकदमै सजिलो छ, हाम्रो ल्यापटपलाई चार्ज गरे जस्तै हो है। यहाँ चाहिँ तपाईँले देख्नु भने यहाँ चाहिँ चार्जिङ सकेट दिइरहेको छ है। यसरी लाएर चाहिँ नर्मली आफ्नो घरमै लगेर पनि चार्ज गर्न पाउने रहेछौँ, सजिलो रहेछ। र यसलाई चाहिँ फेरि यो जुन तपाईँले देख्नुभयो भने यहाँ चाहिँ 3 पिन प्लग दिइरहेको छ, यसलाई चाहिँ हाम्रो घरको पावर सकेटमा लाएर मजाले चार्ज गर्न मिल्छ। सो अब कुरो गरेँ हाम्रो यसको मोटर पावर कति रहेछ है। सो यहाँ चाहिँ तपाईँले देख्नुभयो भने यसमा चाहिँ 3 किलोवाटको BLDC hub motor राखेको छ जुन चाहिँ व्हिलमै अट्याच छ। र तपाईँले यहाँ देख्नुभयो भने टायर चाहिँ एकदमै मोटो खालको टायर देखिन्छ है। यो टायर साइजको बारेमा तपाईँले भनिदिन्छु होइन, 120/80 को टायर रहेछ र 16 इन्चको पछाडिमा व्हिल रहेछ। मोटो टायर भइसकेपछि अफरोडमा पनि मजाले पर्फर्मेन्स गर्छ, त्यही भएर मोटो टायर राखिएको छ। र पछाडि मोटो टायर जुन हाम्रो FZ बाइकहरूमा हुन्छ नि, 220 बाइकहरूमा त्यस्तै खालको मोटो यसमा टायर रहेछ है, जस एकदमै राम्रो लाग्यो मलाई। र अर्को कुरा यहाँ तपाईँले देख्नु भने पछाडिमा पनि डिस्क ब्रेक रहेछ है। मैले अघि पनि भनिसकेँ अगाडि र पछाडि दुइटैमा तपाईँको डिस्क ब्रेक अप्सन तपाईँले पाउनुहुन्छ है। त्यसै गरी अर्को एउटा कुरा तपाईँले म देखाइदिन्छु होइन, यो बाइक चाहिँ तपाईँले हेर्दाखेरि जति हलुको देखिन्छ नि, हलुको चाहिँ होइन है, एकदमै गरुङ्गो रहेछ। म तपाईँलाई अहिले स्ट्यान्ड लाउँदाखेरि मलाई थाहा भयो है, म चाहिँ तपाईँले ठुलो स्ट्यान्ड लगाएर देखाइदिन्छु होइन। यसरी मैले लाएँ होइन, र यहाँ उठाउनलाई अलिक गरुङ्गो रहेछ कि यो हाम्रो जुन पेट्रोलवाला बाइक हुन्छ नि त्यस्तै गरुङ्गो लाग्यो मलाई। सो एकदमै भारी रहेछ। सो भारी हुनुको कारण के रहेछ भने यसमा ठुलो साइजको ब्याट्री र एकदमै हेभी खालको मोटर राखिएको कारणले यो चाहिँ अलिक बढी वेट चाहिँ यसको भयो जस्तो लागिरहेछ मलाई होइन। नपर्ने कुरा चाहिँ एउटा मलाई यो चाहिँ मेरो पर्सनल है, यो चाहिँ मलाई अलिक डिजाइन चाहिँ ठिक लागेन, यसले गर्दाखेरि तपाईँको कस्तो कस्तो देखियो। र अर्को यहाँ चाहिँ क्यार क्यार साउन्ड आउँछ। यो दुईवटा चाहिँ प्रब्लमलाई सोल्भ गर्न सक्यो भने यो बाइक चाहिँ A1 bike हो फेरि है। यसको पिकअप पावरको कुरा गर्नुमा यसको टप स्पिड चाहिँ 80 किलोमिटर पर आवरको स्पिडमा घुर्न सक्छ। 3वटा स्पिड तपाईँले मोड पाउनुहुन्छ यसमा। र हामीले 80 किलोमिटरसम्म त गुराउन सकेनौँ होइन, कुदाउन सकेन। सायद 80 किलोमिटरसम्म यहाँ चाहिँ बाटो नै थिएन मैले कुदाउँदाखेरि, त्यस्तो चाहिँ नभएर मैले कुदाउन सकिनँ। तर कम्पनीको भनाइअनुसार चाहिँ 80 किलोमिटर पर आवरको स्पिडमा घुर्न सक्छ। ओके, सो पछाडिमा के के अप्सन रहेछ त्यो चाहिँ हेऱ्यो। पछाडिमा तपाईँले खासै धेरै अप्सनहरू केही पनि पाउनुहुन्न, तर यहाँ चाहिँ टेल लाइट छ एउटा होइन, साइड लाइट इन्डिकेटर छ र हाम्रो यहाँ चाहिँ नम्बर प्लेटको लागि यहाँ चाहिँ नम्बर प्लेट राख्ने अप्सन दिइरहेछ। र यो हाई स्पिड र पावरफुल बाइक भएको कारणले यसमा चाहिँ तपाईँको नम्बर प्लेटहरू दर्ता गर्नुपर्छ, रजिस्ट्रेसन गर्नुपर्छ, लाइसेन्स बिल बुकहरू सबै कुरा चाहिन्छ है यसमा। सो अर्को कुरा चाहिँ मलाई मन परेको यहाँ चाहिँ तपाईँले देख्नुहुने सिट चाहिँ एकदमै राम्रो दिइरहेको छ है। सिटमा चाहिँ के छ भने लेदर फिनिसिङ गरिएको छ र सिटको साइज पनि मजाले दुईजना मजाले बस्न सकिन्छ है। मोटो मोटो मान्छे पनि दुईजना बस्न सकिन्छ, हुन त गाउँघरतिर तिनजना बसेर पनि हिँड्न पाइयो है। र पछाडिमा हात समात्ने पनि दिइरहेछ। र अर्को कुरा चाहिँ यहाँ कसै कसैले सामान राख्न खोज्यो भने त्यो पनि राख्ने अप्सन चाहिँ दिइरहेछ। यो सिटको साइज चाहिँ मलाई ठिकै लाग्यो है, एभरेज रहेछ, त्यो चाहिँ नराम्रो भन्न मिलेन। र अब कुरो गरौँ हाम्रो यसमा ब्याट्री, मोटर र कन्ट्रोलरमा कतिको वारेन्टी छ त। तपाईँले यो ब्याट्रीमा चाहिँ 3 वर्षको वारेन्टी पाउनुहुन्छ, जुन चाहिँ लिथियम आयन ब्याट्री हो। र यसको लाइफ चाहिँ तपाईँले थाहा नै छ 5 देखि 7 वर्षको हुन्छ है, बढी पनि हुनसक्छ कुनै कुनैको। र अर्को तपाईँले यहाँ मोटर देख्नुभयो भने यो मोटरमा चाहिँ तपाईँले 1 इयरको वारेन्टी पाउनुहुन्छ भने यहाँ चाहिँ बिचमा यो ठाउँमा चाहिँ कन्ट्रोलर राखेको छ। यहाँ चाहिँ तपाईँले देख्नु बक्स जस्तो छ है, र यो बक्सभित्र चाहिँ के छ भने कन्ट्रोलर राखेको छ, वायरिङको जति पनि सामानहरू छ यहीभित्र हुन्छ। सो अब ओभरअल कुरो गर्नु भने लगभग सबै कुरा भइसक्यो। अब कुरो गरेर लास्टमा हाम्रो प्राइस कति पर्ने रहेछ यो बाइकको है भने यसको प्राइस चाहिँ 3,20,000 रुपियाँ रहेको छ। र जसमा चाहिँ अहिले दसैँ र तिहारको अफर भनेर चाहिँ 10 देखि 15 हजार समथिङ त्यस्तै चाहिँ डिस्काउन्ट दिने रहेछ। त्यसको लागि तपाईँले सोरुममै सम्पर्क गर्नुहोला र सम्पर्क नम्बर र अरू अन्य डिटेल जानकारी मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा छोडिदिएको छु। तपाईँहरू त्यहाँ एकचोटि भिजिट गर्नुहोला, हेर्नुहोला र सोरुममा सम्पर्क गर्नुहोला। अन्य कुराहरू तपाईँले जान्न मन लाग्यो भने त्यही फोन गरेर सोध्नुहोला। अब सोरुम लोकेसनको कुरो गर्नु भने हामी चाहिँ यो नक्सालबाट लिएर आएको छौँ, नक्सालको सोरुमबाट। र यो जुन हाम्रो प्योरको इभी छ नि, त्यही सोरुममा चाहिँ मैले यो इलेक्ट्रिक बाइक पाएँ है। जनकपुर र बुटवलमा पनि यसको चाहिँ यो बाइकहरू तपाईँले पाइहाल्नुहुन्छ। लगभग तपाईँहरूले सबै कुरा थाहा पाइसक्नुभयो। सो तपाईँहरूले भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूसँग केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्न नबिर्सिनु होला। तपाईँले भिडियो राम्रो लाग्यो नराम्रो लाग्यो त्यो पनि एकचोटि प्रतिक्रिया दिनुहोला। र ओभरअल हेर्दाखेरि यो बाइक चाहिँ मलाई ठिकै लाग्यो है, एभरेज टाइपको बाइक हो। प्राइसिङ अलि चाहिँ बढी भयो जस्तो लाग्यो होला तपाईँले है। ओके, सो आजलाई यति मात्रै, भेट्ने नै छु एउटा नयाँ भिडियोको साथमा अर्को दिन फेरि। सो म चाहिँ अब चढेँ है त, गएँ। Okay, bye bye.